गाइस, अहिले चाहिँ हामी केल टावरको पार्किङमा, हामी चाहिँ यहाँबाट निस्किँदैछौँ सनडाउन बाई कर्माको लागि। यता स्कुटरमा दिदी प्रिन्सेस छ अनि आविष्कार भाइ, हामी चारजना चाहिँ भाइ बस सनडाउन बाई कर्मा जाँदैछौँ। डब्लुटिसीको माथि टपमा छ यो चाहिँ होइन, काठमाडौँको। अहिले चाहिँ पोखरामा पनि छ यो खुलेको। दिदीहरू कता जाने? स्लो है क्या दिदीहरू? गाइस, चाबेलचोक पुग्नु लाग्यो। हाम्रो दिदीहरू यता हुनुहुन्छ, प्रिन्सेस। यो सनडाउन बाई कर्मा खुलेको के काठमाडौँमा कति भयो भने?
खुलेको? 6 मन्थ जति भयो।
6 मन्थ जति भयो। यो लकडाउन बेलै खुल्या हो यो? ए, तर दामी रेस्टुरेन्ट छ, एकदम रमाइलो छ भन्ने कुरा सुनेको छ। हामी चाहिँ गएको छैन होइन, आज फर्स्ट टाइम जाँदैछौँ, कस्तो हुन्छ। दिदी, हामी कताबाट जाने? यहाँबाट हामी राइट निस्किन्छौँ, पशुपति कलेजको अगाडि हुँदै जान्छौँ। ओस्मो पकेटलाई हेलमेटमा त फिट गरियो, अब माइक एउटा फिट गर्नु बाँकी छ गाइस। तर यसको ओस्मो पकेटको चाहिँ माइक डबल छ, त्यसले गर्दा चाहिँ यो बाइकमा पनि राम्रै सुन्छ। यो अगाडिको नोइजहरूलाई भन्दा पनि यहाँबाट बोलेकोलाई चाहिँ राम्रोसँग यसले क्याप्चर गर्छ होइन। यो चाहिँ यसको विशेषता भन्नुपर्छ। ओस्मो पकेट चाहिँ मलाई बेस्ट क्यामेरा लाग्छ, भ्लगिङ गर्दा होस् अथवा सिनेमेटिक सर्टहरूको लागि चाहिँ यो बेस्ट नै हो है। मलाई बवाल लाग्छ यो गाइस। र मैले अस्ति हामीले पाइलट डाँडाको पनि यो मोटो भ्लग गराएको थिएँ होइन, यो ओस्मो पकेटबाट राम्रै भएको थियो त्यो होइन। अब आज हामी सनडाउन बाई कर्मा जाँदैछौँ, यो पनि राम्रै हुन्छ होला भन्ने आशा गरेको छु होइन, हेरौँ। यो चाहिँ अलिकति अग्लो हुने भएको भएर अलिकति यो राम्रोसँग देखिँदैन होइन, तर रोड चाहिँ यसले एकदम राम्रो खिच्छ। गोप्रो चाहिँ अलिक तल हुन्छ, गोप्रोको हाइट हुँदैन नि त, त्यसले गर्दा गोप्रो अलिकति राम्रो हुन्छ होइन। मैले सिनेमेटिक सर्ट गर्नको लागि भनेर पहिला ओस्मो किनिहाल्यो होइन, फेरि त गोप्रो पनि अलिक पछितिर किनौँला। आज मौसम क्लियर छ काठमाडौँको, एकदम घाम लागिरहेको छ, तर बिहान चाहिँ एकदम चिसो थियो आज। दिउँसो चाहिँ फेरि घाम लागेर गर्मी हुन्छ। आज मसँग आविष्कार भाइ छ। हो, आज हामी सनडाउन बाई कर्मा जाने हो नि त भाइ, आज रमाइलो गर्नुपर्छ है, रैला गर्नुपर्छ गाइस, रैला गर्नुपर्छ भन्छ हाम्रो भाइ।
गाइस, हामी चाहिँ सिटी सेन्टर पुग्न लाग्यौँ होइन। मजाले घाम लागिरहेछ, जे होस् काठमाडौँको धुलो त उस्तै हो। अब यहाँबाट हामी लेफ्ट लागेर चारखालपट्टिबाट पुतली सडक हुँदै भद्रकाली हुँदै जान्छौँ। धरहरा पनि अब 11 गते ओपनिङ हुँदैछ गाइस। यो धरहरा ओपनिङको नि भिडियो बनाउँछु म, 11 गते हुँदैछ। हामी धरहरा हुँदै जान्छौँ डब्लुटिसीमा रहेको सनडाउन बाई कर्मा। अभिषेक पूजालाई नै हामी मिस गरिरहेछौँ। अभिषेक पूजाहरू नि जाने भन्दै थियो होइन, त्यति बेला फेरि पानी परे परे गरेर हाम्रो प्लान नै चौपट भयो। बल्ल तल्ल पाइलट बाबा गइयो। अहिले मौसम क्लियर भएको छ, बिचराहरू मिस गरिरहेछौँ हामी एकदमै। अभिषेक पूजा सँगै जाने हाम्रो प्लान थियो। यस्तै हो, कभी कभी होता है। फुलबुट्टे सारी छपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसे तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश बिजारिएछ मैखोरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो ओढाई घुम्टो मायाले रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि। ड्राई फुलिसक्यो फुलिसक्यो ड्राई फुलिसक्यो फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिर डुल्दैछ। कान्छीको केश बिजलिएछ खोरी बाटी गरिदेऊ कि। दिदीहरूले कति टाइम लाग्यो? ढिलो भयो त। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ। एक्जिबिसनहरू हुन्छ कि यहाँनिर, यो उसको के अरे यहाँनिर चाहिँ एक्जिबिसनहरू प्रायः जसो बाइकहरूको गाडीहरूको नयाँ रिलिज हुँदाखेरि होइन यहाँनिर एक्जिबिसन गर्छ। अब हामी पुग्छौँ यहाँबाट भद्रकाली। भद्रकाली।
दामी बनिसकेको छ होइन। शहीद गेट। पुरै रेडी भइसकेको छ धरहरा पनि। सिटिसी मल। अब हामी एकैछिन पुगिहाल्छौँ सनडाउन बाई कर्मा, आजको डेस्टिनेसन हाम्रो। दशरथ रङ्गशाला पनि यही छ गाइस। दशरथ रङ्गशालाको अपोजिटमा छ डब्लुटिसी, डब्लुटिसीको माथि छ सनडाउन बाई कर्मा टपमा वर्ल्ड ट्रेड सेन्टर। जाममा अड्केर दिदीहरू त अगाडि। यही हो, यही मलको माथि माथि। हामी पार्किङतिर लाग्दैछौँ गाइस। सो गाइस, यहाँनिर चाहिँ हामीले बाइक पार्क गऱ्यौँ, स्कुटर पार्क गऱ्यौँ। अब यहाँबाट हामी माथि चढ्दैछौँ, डब्लुटिसीबाट माथि। अब सर, अब हामी लिफ्टभित्र खिच्छौँ ल। माथि टप माथि छ, ए फिफ्थ फ्लोर हुँदा जाँदैन। यता नमस्कार भाइ, मास्क खोल ल, कोरोनाको मास्क त खोल्नु नि है। यता दिदी, डब्लुटिसीको फिफ्थ फ्लोरमा आयौँ। अब हामी एउटा माथि जाँदैछौँ सनडाउन बाई कर्मा। हामी माथितिर जाँदैछौँ, अलि बिस्तारै भातलाई। हेलमेट यता राखौँ। माथितिर जाँदैछौँ, दिदीहरू जाँदै हुनुहुन्छ। यो सबैभन्दा माथि टपमा हो दिदी?
सो गाइस, यहाँहरूलाई सनडर्न बाई कर्मा कस्तो लाग्यो त काठमाडौँको? एकदमै बवाल छ होइन त, एकदमै बवाल छ, एकदमै रमणीय फ्यामिलियर वातावरणमा चाहिँ मजासँगले चाहिँ होइन मिठो मिठो परिकार खान पाइन्छ होइन। हामीले पनि मजासँग चाहिँ एकदमै मिठो मिठो परिकारहरू खायौँ र हामी फाइनल लास्टमा आइसकेको छौँ होइन। र यो भिडियो चाहिँ म यति नै गर्न चाहन्छु। फेरि अर्को भिडियो भेटौँला। लाइक गर्नुहोला, सेयर गर्नुहोला र आरएन फिल्म्सलाई माया गरेर सब्सक्राइब गर्नुहोला। Okay, bye.